नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राम कार्की, उहाँ सभासद हुनुहुन्छ, त्यस्तै ए नेकपा माओवादीका उहाँ नेता पनि। उहाँसँग आज म पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रम यही पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
16 बुँदे चार राजनीतिक दल भनौँ न होइन, यी पक्षबीच एउटा सहमति भयो। त्यो सहमति पश्चात तीव्र रियाक्सन पैदा भएको छ। एकातर्फ सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो, अर्कातर्फ मधेसी र केही जनजाति पक्षहरू, पार्टीहरू, समूहहरू खुलेआम यसको खिलाफमा देखिए। अर्थात् यो समाधानतर्फ उन्मुख हुँदैन है। कथम संविधान, कथम भन्ने मैले भाषा किन प्रयोग गरिरहेको छु भने अझै विश्वास छैन मानिसलाई, बनिहाल्यो भने पनि यसले मूर्त रूप लिँदैन, अर्थात् राजनीतिक स्थायित्व प्राप्त हुन सक्दैन भन्ने यस्तो ओपिनियनहरू आउन थालेको छ। सर्वप्रथम म यहाँलाई एउटा ए नेकपा माओवादीको नेताको हैसियतले भन्दा पनि एउटा विचार राख्ने, एउटा दृष्टिकोण राख्ने एउटा व्यक्तित्वको हिसाबले बताइदिनुहोस् त। यहाँको अलिकति विश्लेषण सुनौँ, त्यसपछि म अरू थप विषय म काउन्टर रेज गर्दै जान्छु, किनभने यो विषय नै यस्तो छ जुन विषय पार्टीको मात्रै एजेन्डा तपाईँले ओपन गर्नुभयो भने त्यही विषयलाई मात्रै तपाईँले प्लिड गर्नुभयो भने मान्छेले पत्याउन नसक्ने अवस्था सिर्जना भएको छ। पछिल्लो अवस्था त्यस्तो छ हाम्रो नेपालको।
अब एउटा कुरा के भने समाजमा जहिले पनि एक्सट्रिम चाहिँ मागहरू रहने गर्छन्, तर ठुलो समाजको ठुलो तब्का चाहिँ एक्सट्रिमको पछाडि जाँदैन। जस्तो जनता सधैँभरि आन्दोलनमा जाँदैन। अब अहिले नेपालमा कस्तो स्थिति बनेको छ भने
तर चेन्ज त एक्सट्रिमले नै बारम्बार गरेको छ नि। यहाँहरूलाई त्यो रूपमा एक्सट्रिम भनेर हिजोको दिनमा भने माओवादीलाई, तर यस्तो धक्का दियो कि यो आफूलाई यो प्रजातन्त्रको तत्कालीन प्रजातन्त्र मसिया ठान्ने काङ्ग्रेस एमालेहरू 47को संविधान निर्माता आफूलाई धावित गरे, किन उहाँहरूले बनाएको, तर ए नेकपा माओवादीको फलोवर्सको रूपमा पछि मुसो जस्तो देखिएको थियो कि। त्यस कारणले मैले यो जोड दिए मात्रै, यो विषय अन्यथा नजानु।
नै निश्चित रूपमा एउटा एक निमेषका निम्ति, सानो क्षणका निम्ति, इतिहासका केही पलहरूका निम्ति अतिवाद पनि समाजमा हाबी हुन्छ, हैन। मान्छे चाहिँ एकदमै साइकोफ्यान जस्तो बन्छ, तर त्यो स्थिति सधैँभरि कायम रहँदैन। यदि त्यस्तो हुन्थ्यो भने मानव समाज यति लामो इतिहासै हुँदैन थियो मानव समाजको। त त्यसैले कुरा के हो भने अब अहिले पनि नेपाली समाजमा त्यस्ता आकाङ्क्षाहरू थुप्रै मुखरित भएका छन्। तर एउटा कुरा के भने मैले सधैँभरि भन्ने गरेको छु कि त हामीसँग प्रजातान्त्रिक संस्थाहरू चाहियो, डेमोक्रेटिक इन्स्टिट्युसनहरू चाहियो, त त्यो हेर्दाखेरि हामीसँग भताभुङ्ग स्थिति छ। त मैले सधैँ भन्ने गरेको छु कि प्रजातन्त्रमा सबभन्दा एजेन्सी भनेको प्रजातान्त्रिक व्यवस्थालाई अगाडि बढाउने भनेको राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरू नै प्रजातान्त्रिक बनिभएका छैनन्। एकदम हामीले राम्रो, पुरा राम्रो अङ्क दिएर अथवा एकदम पोजिटिभली भन्नुपर्दा उनीहरू प्रजातान्त्रिक हुने प्रयासमा छन्।
मैले ठ्याक्कै यसैमा जोडेँ है, तपाईँ मेरो आदरणीय दाई पनि है कि, तपाईँ माओवादीको नेता है कि, माओवादमा विश्वास गर्नेहरू अथवा माओवादीहरू जो आफूलाई दाबी गर्छन् उनीहरू लोकतान्त्रिक पनि भन्न नरुचाएर जनतान्त्रिक जनतन्त्र भनेर भनेर यहाँले प्रजातन्त्रको कुरा गर्नुभयो। यो अलिक इन्ट्रेस्टिङ लागेर मैले त्यसतर्फ मात्रै जोड दिएँ।
अब एउटा के भने एकअर्काबाट एकअर्कालाई अलग देखाउनको निम्ति टर्मिनोलोजीहरू, पदावलीहरू जे जस्तो प्रयोग गरे पनि लेनिनले एक ठाउँबाट राम्रो भन्नुभएको छ क्या, हाम्रा भविष्यका पुस्ताले हाम्रा बारेमा यो नभनुन् कि यिनीहरूले क्रान्तिकारी शब्दहरूको निम्ति क्रान्ति चाहिँ छाडिदिएछन्। त्यसैले मुख्य कुरा क्रान्ति गर्नु हो, परिवर्तन गर्नु हो मान्छेको पक्षमा, मानवताको पक्षमा। ठुला ठुला जार्गनले मात्रै केही पनि हुँदैन। त म के भन्दै थिएँ भने तपाईँ हेर्नुहोस्, राजनीतिक दलहरूको स्थिति यस्तो छ कि राजनीतिक दलका नेताहरू विश्वासी मान्छेहरूको खोजी गर्छन्। त मलाई अस्ति भूकम्प जाँदाखेरि बडा ख्याल भयो क्या, हामी जग खन्दा, घरको जग खन्दा यो देशमा भूकम्प पनि आउला भनेर कहिले विचार गरिएन, होइन?
कल्पनै भएन।
धेरै जसोले नि खालि त्यसको सुन्दरता, छोरालाई कुन कोठा दिने, छोरीलाई कुन कोठा दिने, झ्याल कता राख्ने, भन्ने कुरामा मात्रै बढी ध्यान गयो। अब राजनीतिक दलका नेताहरूले जहिले पनि केही गर्दा, कार्यक्रमहरू बनाउँदा, नीतिहरू बनाउँदा, व्यक्तिहरूलाई काहीँ डिप्लोय गर्दा यो कति योग्य छ, यसले समाजलाई, देशलाई, पार्टीलाई कति हित गर्ला भन्ने कहिले सोच्दैनन्। आफूलाई मन परेकालाई अगाडि बढाउँछन्। मन परेको, अब मन परेको त तपाईँलाई आफ्नो कुकुर मन परिरहेको हुनसक्छ, त त्यसलाई ल्याएर देशको केही जिम्मेवारी दिएर त त्यसले समाधान गर्न सक्दैन नि त। अब प्यारो त अत्यन्त प्यारो हुनसक्छ। त जस्तो अहिले हेर्नुहोस् राजनीतिक दलहरूको स्थिति त्यस्तो छ। अब अदालतले राजनीतिक स्टेटमेन्ट जारी गर्छ हैन,
होइन, त्यसमा नि त्यो अदालतकै म चाहिँ कानुनको पनि म बिएल, मेरो वास्तवमा हुन त यो भनिरहनु पर्ने जरुरी थिएन। म एमए बिएल लागि मास कम्युनिकेसनमा एमए गरे, कानुनमा स्नातक गरे मानिस। त्यो अन्तरिम संविधान जो 63 छ नि, त्यसमा धारा नै त्यस्तो राखिदिया रहेछ जसको कारणले यो विषयको पनि निरूपण हुनुपर्छ भनेर सजिलो विषय चाहिँ संविधान सभाले बनाउने, असजिलो विषय चाहिँ अर्को आयोगलाई छुट्याइदिने, त्यसो गर्न पाइँदैन है, समग्रमा बना भनेर अन्तरिम आदेश जारी गर्यो। त्यसैले संविधान त कि पहिले नै त्यो खारेज गरेर अर्को एउटा धारा थपिदिनु पर्थ्यो, त्यो नभए हुनाले समस्या भयो भन्छ नि त।
निश्चित रूपमा। अब कुरा के हो भने कानुन भनेको राजनीतिले आफ्ना निम्ति तयार पार्ने भेन्टिलेसनहरू हुन् कानुन भनेको नि। अब हुन त तपाईँ कानुनको विद्यार्थी अथवा कानुनका कुनै विद्यार्थीले भन्न सक्छ कानुन भनेकै आफ्नो न्यायशास्त्र, विधिशास्त्र अर्कै हो भनेर। त्यो वास्तवमा के हो भने राजनीतिको एउटा एक्सटेन्सन मात्रै हो कानुन भन्ने कुरा नि। त्यसैले कस्तो राजनीति छ, कस्तो चाहिँ त्यहाँको आर्थिक सामाजिक सम्बन्ध छ, त्यसमा कानुनहरू निर्भर गर्ने गर्छन्। त जस्तो यहाँ तपाईँले यो 10-15 वर्षको इतिहास हेर्नुभयो भने दुई चारवटा पार्टीका शीर्षस्थ नेताहरू मिलिसकेपछि जे पनि भएको छ, ठुला ठुला निर्णयहरू जसलाई सायद विधिशास्त्रको हिसाबले त्यो सङ्गतिपूर्ण थिएन होला होइन, तर त्यस्ता निर्णयहरू भएका छन्। र त्यसो हुनाले अहिले पनि के मैले भन्न खोजेको के भने त्यो स्पेसिफिक अहिलेको डिसिजन भन्दाखेरि पनि यहाँ सबै एउटा अराजक मतलब ढङ्गले मुभ गरिरहेका छन्। जस्तो तपाईँलाई म एउटा उदाहरण भन्छु, मैले अस्ति धनकुटामा गएर भने कि एकजना राई उभिन्छ र के भन्छ भने यो देशका 12 लाख राईको मन्जुरनामा चाहिँ आफ्नो गोजीमा हालेर बसे जस्तो बोल्छ, हामी राईहरूको निम्ति यो हुँदैन। त उसले कतिजनालाई रिप्रेजेन्ट गर्छ? म जसबहादुर धनबहादुर यसो भन्छु, मेरो विचार यो छ भने त सही हुन्थ्यो, दिन्छ।
सबैको ठेक्का लिन्छौ।
अब अर्कातिरबाट एउटा क्षेत्री बाहुन पृष्ठभूमि भएको बुद्धिजीवी के भन्छ भने खबरदार देश टुक्रिएला, विखण्डन आउला, यी जातिका कुराले, एजिफ कि जस्तो कि उसकै जनैले देश बाँधेर चाहिँ एकतामा राखे जस्तो, जनैले बाँधिए जस्तो नि। त यस प्रकारको अति चिजहरू चाहिँ मतलब टाउको उठाउँछन् यस्तो बेलामा। त त्यो किन भएको त भन्दाखेरि समाजलाई अर्डरमा ल्याउनको निम्ति कि त डेमोक्रेटिक इन्स्टिट्युसन हुनुपर्छ, कि त सङ्क्रमणको बेलामा कसैको व्यक्तित्वले, कसैको इमान्दारिताले सबैलाई कायल बनाइराखेका हुनुपर्छ,
त्यो टाइपको कि चाहिँ व्यक्तित्व भएको भए एउटा सजिलो हुन्थ्यो होइन, यस बेला प्रयोगमा हुन सक्थ्यो।
सजिलो हुन्थ्यो। त त्यो नभएको हुनाले स्वाभाविक रूपमा को भन्दा को कम को स्थिति छ, कसैले कसैलाई नगर्ने खालको।
त यसले त फेरि एउटा अराजकता, जो अराजकताको हामी कुरा गर्छौँ नि, त मुलुक त त्यस दिशातर्फ जाने हो नि त। किनभने सुप्रिम कोर्टले एउटा भर्डिक्ट दियो, आदेश दियो, फेरि 16 बुँदे यता पोलिटिकल पार्टीहरूको आफ्नो स्ट्यान्ड छ, खास गरी चार पक्षको
त म फेरि त्यसैले म त्यसैले यसलाई भन्छु, अब यो प्रकारको स्थितिमा मिडिया असाध्यै गैर जिम्मेवार छ। मिडियामा काम गर्ने साथीहरूले यसमा तकलिफ मान्ने कुरा भएन। राजनीतिक पार्टीको यत्रो हविगत लिँदाखेरि चाहिँ हामी मजाले सुन्छौँ, तर अब त्यहाँ महत्त्वपूर्ण एउटा रोल खेल्ने जो मिडिया हो, नेपालको मिडिया पनि भर्खर चाहिँ तङ्ग्रिँदै गरेको अवस्थामा छ, भर्खरै बामे सरेर उठेर चाहिँ अलिअलि लरबराउँदै हिँडिरहेको अवस्था जस्तो छ। तपाईँले पुरा मिडिया हेर्नुहोस्, जस्तो अस्ति मैले एउटा ठुलो मिडियाले यहाँ यो निर्णय भइसकेपछि, यो अहिले जुन 16 बुँदेको विरुद्ध न्यायालयले एउटा निर्णय गर्यो, त्यो निर्णय भइसकेपछि एउटा लामो आलेख चाहिँ त्यहाँ आएको छ। तर त्यो कसले फाइल पिटिसन गरेको थियो, कसले वकालत गरेका थिए, केही कुरा पनि छैन क्या,
5W1H भन्छ नि, जो त्यो पूर्ण रूपमा आउनुपर्छ त्यो कम्प्लिट छैन, इन्कम्प्लिट छ।
छैन। भने मतलब कसले के उद्देश्यले चाहिँ रिट गर्यो, त्यसमा वकिलहरूले कस्ता बहसहरू गरे, यस्तो राष्ट्रिय महत्त्वको विषयमा त कमसेकम जनताले सुसूचित हुन पाउनुपर्छ नि। त तपाईँ हेर्नुहोस्, जनताको सरोकारको विषय त रहँदै रहँदैन मिडियाहरूमा। साबुनको प्रचार, मञ्जनको प्रचार, ब्युटी कन्टेस्ट, यसले सबभन्दा बढी चाहिँ ढाडिराखेको हुन्छ। त नेपालमा मेरो एउटा साथीले अहिले भर्खरै एउटा साथीले भन्नुहुन्थ्यो, पार्टी बोल्दैन यहाँ, केपी ओली बोल्छन्, एमाले कहिले बोल्दैन। वर्षौँ भयो एमाले बोल्न छोडेको, काङ्ग्रेस बोल्दैन, सुशील कोइराला बोल्नुहुन्छ, अर्को अमुक नेता बोल्नुहुन्छ। हाम्रो पार्टीमा पनि त्यही हो, पार्टी बोल्दैन,
प्रचण्ड बोल्नुहुन्छ, त्यो चाहिँ मैले थप दिएँ, किन तपाईँलाई बोल्न अप्ठ्यारो होला भनेर मैले थप दिएँ।
नेता होइन, अप्ठ्यारो सवालै छैन, नेताहरू बोल्छन्। त यो स्थिति भनेको के भने जुन बेला हामी एउटा गुरुत्तर काममा छौँ कि प्रजातान्त्रिक संस्थाहरू बनाउनु छ, राजतन्त्र फ्याँक्यौँ हामीले, त विकल्पमा एउटा सिस्टम त चाहियो नि। हिजो चाहिँ राजाबाट डराएर मान्छेहरू चाहिँ मतलब अनुशासन मान्ने गर्थे, त भने आज आफैले आफैलाई एउटा अनुशासनमा राख्नका निम्ति, एउटा डेमोक्रेटिक संस्कार विकास गर्नको निम्ति त बलिया जगहरू बनाउँदै जानु पऱ्यो नि त, इन्स्टिट्युसनहरू बनाउँदै जानु पऱ्यो नि त। सब भत्काउनेमा छन्, कोही डेमोक्रेटिकली चल्न तयार छैन। त यो स्थितिले अब भयावह रूपमा चाहिँ अराजकतामा लैजान्छ कि भन्ने जो कुरा गर्नुभयो।
अब यो त मानसिक रूपमै मानिसमा परिवर्तन ल्याउनु पर्ने, पोलिटिकल लिडरहरूमा त्यो रूपमा त्यो क्वालिटी हामीले निर्माण गर्नुपर्ने, त्यो जनतामा त्यो लेभलको सचेतना हुनु जरुरी छ। यो त बडा दुरूह गाह्रो अवस्था हो नि त,
तर अब यसमा के देखिरहेछन् त भने जस्तो पुराना जो सत्तामा थिए उनीहरूले के सोचिरहेछन् भने यो गडबडी हामीलाई त लाभ हुन्छ भइरहेछ।
हामीलाई लाभ हुन्छ भनेर काहीँ न काहीँ त्यो प्राप्त भइहाल्छ कि भनेर,
अनि एक्सट्रिम लेफ्टहरू पनि के सोचिरहेछन् भने अब यस्तै गडबडी भयो भने त हामीले जे पनि बोल्न पाउने, हामीले जे पनि गर्न पाउने, हामीले भन्ने खालको
होइन, फेरि परिवर्तनतर्फ उन्मुख होला, फेरि अर्को सङ्घारतर्फ जाला भन्ने।
जाला भन्ने सोचिरहेका हुन्छन्। तर एउटा के छ भने नेपाली आमा निसन्तान छैनन्। उनले यहाँ परिवर्तनको निम्ति, क्रान्तिको निम्ति एकदमै छोराछोरीहरू जन्माइरहन्छन्। त तपाईँ लामो इतिहास हेर्नुहोस्, जब जब लाग्छ कि अब यो पिँढीले अब चल्दैन काम, यसले गरी खाँदैन भनिसकेपछि फेरि नेपाली जनताले नयाँ नेतृत्व पैदा गर्छन्।
अहिले यसो हेर्दा चाहिँ यो पिँढीले गरी खाँदैन भन्ने जस्तो देखियो कि त्यो नेपाली मानसिकता पनि कता कता त्यो निष्कर्षतर्फ उन्मुख भए जस्तो चाहिँ देखियो छ है।
अब यस्तो भयो क्या, नेताहरू चाहिँ इतिहासबाट लजाइराखेका छन्, किनभने हिजो अतीतमा आफूले गरेका प्रतिज्ञाहरू, आफूले बोलेका मतलब बोल कबोलहरू र आफ्नै समेतको विश्वासमा जुन मान्छेहरू बितेर गए, जसले बलिदान गरे, जसले जेल बसे, जसको ज्यान गयो, जसको धन गयो, लाखौँ परिवारहरू चाहिँ विघटनको स्थितिमा पुग्यो। त त्यो इतिहासका कारण र अहिलेको वर्तमानको आफ्नो जुन गतिविधि छ त त्यसले गर्दा इतिहाससँग लजाउने गर्छन् नेताहरू। र उनीहरू के चाहन्छन् भने भविष्यले उनीहरूलाई पनि कटघरामा नउभियाओस्, इतिहासकै अन्त होस् भन्ने जस्तो सोचिरहेका छन्। तर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। किनभने म तपाईँलाई व्यक्तिगत रूपमा पनि भन्छु, राजनीति भनेको एकदमै ठुलो र बडा रिस्की चिज हो। रिस्क धेरै हुन्छ यसमा, खतरा हुन्छ। त म अहिले पनि यो भन्ने स्थिति विनम्रतापूर्वक म के भन्छु भने मैले कमिसन कहीँ खाएको छैन, म टुडी खेलमा उभिएर भन्न सक्छु।
त्यो मोरल हाईका साथ बोल्ने मान्छेहरू एकदम थोरै छन् कि हाम्रो नेपालको सन्दर्भमा।
त म जब हाम्रो पार्टी सत्तामा थियो, हामीले चाहिँ जे छुँदा पनि हुन्थ्यो, जसलाई बोलाउँदाखेरि पनि हुन्थ्यो, जोसँग माग्दा नि हुन्थ्यो। त त्यो स्थितिमा पनि हामीले धेरैजनाले आफूलाई जोगाएर राख्यौँ। त के यो अर्को जन्मको लागि हो? हामीलाई स्वर्ग नर्कमा विश्वास छैन, हामीलाई अर्को जन्ममा पनि विश्वास छैन। त हामीले यही जन्ममा आफ्नै कालमा एक दिन कमसेकम हामी राजनीतिको त्यो स्थानमा पुग्छौँ जहाँबाट यो समाजका यी गन्दगीहरूलाई, यी भ्रष्टाचारहरूलाई, यी व्यभिचारहरूलाई, यी असमानताहरूलाई हामी हटाउँछौँ। त्यति बेला हामी चाहिँ कञ्चन बन्नुपर्छ, हामी निर्मल रहनुपर्छ। किनभने हामी आफै निर्मल रहन सकेनौँ भने एउटा फोहोरी मान्छेले अरू चिजलाई सफा गर्न सक्दैन। त त्यसो हुनाले नेपाल
तर नेपाली समाजमा जसरी यहाँले भन्नुभयो केही कञ्चन व्यक्तित्वहरू छन् जसले आफ्नो व्यक्तित्व अहिले पनि बचाएर राखेका छन् भनेर जो भन्नुभयो, तर नेपाली मानसिकता कस्तो भइसक्यो भने एज अ होल जो राजनीति गर्ने मानिसहरू छन् सबै एउटै ड्याङका मुला हुन् भन्ने यस्तो रूपमा पो आउन थाल्यो त। त्यो तपाईँको भेन्टिलेट, तपाईँको त्यो आवाज मुखरितै हुन नसक्ने स्थितिमा पुग्यो। त्यो तपाईँको कुरा कसले सुन्छ अब यो?
सुन्छ। अब एउटा कुरा के हुन्छ भने अब अहिले खास खास राजनीतिक पार्टीलाई डिस्क्रेडिट गर्ने, जस्तो काङ्ग्रेसले माओवादीलाई डिस्क्रेडिट गर्ने, माओवादीले काङ्ग्रेसलाई डिस्क्रेडिट गर्ने, हाम्रै नेताहरूले पनि लेखे। अब चाहिँ आफू पहिलो पार्टी भएको बेलामा अब कङ्ग्रेस चाहिँ सन्दर्भहीन बन्न पुग्यो।
औचित्यहीन
अब कङ्ग्रेसको चाहिँ नि रिलेभेन्स छैन भन्ने ढङ्गले अब त्यो लेखेको राम्रो गरी मसिनो उभाउँदै काङ्ग्रेस चाहिँ पहिलो पार्टी भनेर आयो। त भने मतलब एकले अर्कोलाई त्यो वस्तुनिष्ठ चाहिँ मूल्याङ्कन नगर्ने होइन। अब कङ्ग्रेसले पनि माओवादी त सखाप भयो जस्तो अहिले पनि अहिले त्यो धारणा बनिराखेको छ कि अब यो शक्ति छैन।
अहिले त्यो धारणा बनाइरहेछ
पात्रहरू फेरिन सक्छन्, पार्टीको नाम फेरिन सक्छ, साइनबोर्डहरू फेरिन सक्छ, तर जबसम्म समाजमा अन्याय, अत्याचार, असमानता, विभेदहरू छ त त्यो स्थितिमा स्वाभाविक रूपमा त्यसले एउटा ब्यानर त बनाइहाल्छ नि, त्यसले एउटा झन्डा त तयार गरिहाल्छ नि, त्यसले एउटा साइनबोर्ड त तयार गरिहाल्छ नि, त्यसले एउटा मुभमेन्ट त तयार गरिहाल्छ नि। हो, त त्यसको निम्ति के हो भने तपाईँले पेसेन्स त लिनै पर्छ नि, धैर्य त लिनै पर्छ नि त।
हो त्यसो।
यो कुनै गाँजा व्यापार त होइन, तरसको धन्दा त होइन, रक्तचन्दन बोकेर गए जस्तो होइन एकैचोटि नाफा भइहाल्ने।
तर अब नि अब यसै मैले जोड दिन खोजेँ है त। त्यसो हो भने माओवादी, माओवाद जो कल्पना गरेका छ नि माओले, त्यसको त सान्दर्भिकता त समाप्त हो नि। समाजमा विविध विचार राख्ने मान्छेहरू छन् र त्यसलाई स्वीकार्ने अवस्थामा यदि नेकपा माओवादी अथवा माओवादीहरू पुगेका हुन् भने बहुलवाद, त्यो बहुलवादभित्र त्यो माओवादको सान्दर्भिकता कहाँ रहने भयो?
अब त्यो चाहिँ के भने अलिकति यो कुरा, यो बहुलवादको बारेमा यहाँ नबुझेर धेरै समस्या भएको छ। बहुलवाद भनेको आज एकदम राम्रो मौका दिनुभयो तपाईँले, किनभने यसको बारेमा धेरै ट्विट स्विटमा थुप्रो भएको छ र मेरै कुराहरूलाई पनि
प्लिज। होइन, त्यो बहुलवादकै बारेमा तपाईँको नेताहरू अथवा तपाईँभन्दा अझै सिनियर आफूलाई दाबी गर्ने क्षमताको हिसाबले होला अथवा पदीय के हिसाबले दाबी गर्नु थाहा छैन, उहाँहरू यो बहुलवाद भन्ने शब्द चाहिँ हटाउनु पर्यो भनेर त्यहाँ संविधान निर्माणको क्रममा त्यहाँ झगडा भइरहेछ भन्ने आइरह्यो।
होइन, म एउटा कुरा एकदमै यहाँ क्लियर गरिदिउँ कि यो बहुलवाद होइन, द्वैतवाद, दुई सत्तावाद, एक सत्तावाद भनेको एउटा दार्शनिक प्रवर्ग हो, दार्शनिक छलफलको विषय हो। त भनेको मतलब यो संसारका सबै वस्तु एउटै नियमबाट चल्छन्, मुख्य कुरा पदार्थ हो र पदार्थभित्र चाहिँ भौतिक गुणहरू छन्, त ती गुणहरूले सबै संसार चलेको छ। जस्तो विद्युत विज्ञान नेगेटिभ र पोजिटिभको द्वन्द्वले चलेको छ, गणित चाहिँ प्लस र माइनसको द्वन्द्वले चलेको छ, रसायन चाहिँ केमिस्ट्री चाहिँ एक्सट्र्याक्सन र रिपल्सनको उसले चलेको छ, अब एट्र्याक्सन र रिपल्सन, अब त्यसपछि फिजिक्स चाहिँ इलेक्ट्रोन र प्रोटोनले चलेको छ। समाज चाहिँ समाजको भौतिक जीवन र मानसिक जीवन भने मतलब समाजको उत्पादन र समाजमा भएका कला, राजनीति इत्यादिको द्वन्द्वले चाहिँ यो समाज अगाडि बढेको छ। भने मतलब संसारका सबै वस्तु एउटै नियमबाट चलेका छन् भन्ने कुरालाई चाहिँ एकतत्त्ववाद भन्छ, त्यसलाई एक सत्तावाद पनि भन्छ। र भौतिकवादी एकतत्त्ववाद चाहिँ सबै वैज्ञानिक विचार मान्नेहरूले मान्छन् यो। त त्यस अर्थमा त्यो एकतत्त्ववादको कुरा गरेको हो। अब समाज त फेरि बहुल छ, समाजमा त विविधता छ, त्यसो हुनाले पोलिटिक्स चाहिँ जस्तो मलाई के लाग्छ भने लेनिनहरूले समाजको त्यो बहुलतालाई एड्रेस गर्ने खालको राजनीतिक संयन्त्र बनाउन चुके, सकेनन् त्यो। माओसेतुङले पनि पार्टीलाई निगरानी गर्ने, पार्टीलाई अचेट्ने, पार्टीमा पुगेका मान्छेहरू खराब हुँदा के गर्ने भन्ने संयन्त्र माओकालमा पनि बनेन। त्यसो हुनाले राजनीतिमा बहुलवादै हुनुपर्छ। फिलोसफिकल्ली दार्शनिक रूपमा भन्नुपर्दा हामीले एकतत्त्ववादलाई स्वीकार गर्छौँ। अब यहाँ कुरा के छ भने जस्तो काङ्ग्रेसकै कुरा गर्नुहोस्, यहाँ नबुझ्दाखेरि अप्ठ्यारो परेको छ। जहाँ राजनीतिमा बहुलवादी हुनुपर्नेछ कि यो देशमा विभिन्न जात छन्, विभिन्न खालको भूगोल छ, विभिन्न सामाजिक स्थिति छ। त्यसो हुनाले यहाँ संहितामा जानुपर्छ, त्यसलाई एड्रेस गर्नुपर्छ भन्दा काङ्ग्रेस त्यहाँ बहुलवादी बन्न खोज्दैन। तर जस्तो संविधानको प्रस्तावनामा त मेरो त एकदम राय, बलियो राय के छ भने संविधानको प्रस्तावनामा यो लेखिदिउँ न, यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने जो अवधारणा छ नि, त्यो अवधारणा चाहिँ गलत थियो, त्यो गलत छ, त्यसलाई चाहिँ कमसेकम संविधानको प्रस्तावनामा हामीले एक्नोलेज गरौँ, संज्ञापन गरौँ, हामी त्यसको कमसेकम रियलाइज गरौँ कि हामी एउटा गलत चिज चाहिँ बाट गाइडेड थियौँ भनेर। त अब इतिहासमा भएका अन्याय अत्याचारको सबै भरपाई त दिन सकिँदैन, क्षतिपूर्ति त दिन सकिँदैन, तर कमसेकम एक्नोलेज त गरौँ त्यसलाई। त्यसो हुनाले संविधानको प्रस्तावनामा त्यो कुरा लेखिनुपर्ने हो, संविधानको प्रस्तावनामा यो कुरा लेखिनुपर्ने हो कि अबको 5 वर्ष पछाडि नेपालमा ठेगाना नभएको नेपाली रहने छैन भने मतलब हरेक नेपालीसँग एउटा एड्रेस हुनेछ, एउटा बुकुरो हुनेछ। त त्यो खालको कुरा लेख्नेमा कसैको जोड छैन। तपाईँ संहिताकै कुरा गर्नुहोस्, अहिलेसम्म कहिले पनि तल स्थानीयतामा कति अधिकार दिने, केन्द्रलाई कुन कुन अधिकार रहने, मतलब स्टेट सेन्टर कन्करेन्स के रहने, अधिकारको बाँडफाँड कसरी गर्ने, कहिल्यै छलफल छैन।
अर्थात् 21औँ जो शताब्दी, यो 21औँ शताब्दी अत्यन्त सुन्दर शताब्दी जो विगतभन्दा पृथक ढङ्गले अझ थप परिष्कृत हुँदै जाने त्यस्तो कल्पना मानिस गरिरहेछन्। मार्क्स, माओ जो लेनिनले जो कल्पना गरे, जो प्रयोग गरे, त्यसको सान्दर्भिकता 21औँ शताब्दीमा चाहिँ छैन, उहाँहरू चुकेको देखियो। यसको अर्थ
एउटा कुरा के भने मार्क्स देउता होइनन्, मार्क्स लेनिन माओ भन्ने कोही पनि देउता होइनन्। त उनीहरूमा थुप्रै अपूर्णता छ। सम्पूर्ण कुरा पूर्ण भएको भए त त्यो त डगमा भइहाल्थ्यो नि, त्यो त मतलब धर्म भइहाल्थ्यो नि। त म त स्पष्ट छु कि मार्क्स लेनिन माओमा थुप्रै राजनीति, विशेष गरेर राजनीतिको क्षेत्रमा थुप्रा कमजोरीहरू छन्, थुप्रा ल्याप्सेसहरू छन्, थुप्रो रिक्तता छ। त एउटा क्रान्तिकारी पार्टी जब सत्ताको नजिक पुग्छ त्यो भ्रष्ट हुँदा के गर्ने भन्ने चिजै छैन। त्यसैले अहिले पनि हाम्रा साथीहरू के भन्छन् भने प्रतिक्रियावादीले घेरो भन्छन्, आफू कति के भइयो त्यसको हिसाब किताब नगर्ने, यो रोग त छ नि त कम्युनिस्ट पार्टीभित्र। त मुख्य कुरा के भने थुप्रो ल्याप्सेसहरू छ, हामी देउता मान्दैनौँ। अब एउटा कुरा सुन्नुहोस्, जस्तो तपाईँले वेदमा, तपाईँ संस्कृतको जतिसुकै ठुलो विद्वान भए पनि, ज्ञानी भए पनि वेदमा दुई लाइन चाहिँ मेरो हाल्छु भनेर पाइँदैन नि त। ऋग्वेदमा जस्तो मुन्दुम छ, मुन्दुममा जस्तो सुकै किराँत धर्मको चाहिँ ज्ञाताले पनि चार लाइन मेरो पनि थपौँ भनेर पाउँदैन, किनभने त्यसलाई कम्प्लिट मानिन्छ। त्यो मुन्दुम पनि कम्प्लिट हो, यो वेद पनि कम्प्लिट हो, कुरान पनि कम्प्लिट हो। कुरानमा दुई शब्द हाल्न पाइँदैन। तर मार्क्सवाद भनेको त त्यसैले त्यसलाई साइन्टिफिक भन्यो कि त्यसमा थुप्रो रिक्तता छ, थुप्रो विकास गर्न सकिन्छ थुप्रै कुरामा। जस्तो मार्क्सभन्दा कतिपय कुरामा लेनिन अलग छन्, लेनिनभन्दा कैयौँ कुरामा माओ सेतुङ अलग छन्। अझ नेपाल जस्तो देशमा समाजलाई अगाडि बढाउनु छ भने त हामीले थुप्रै नयाँ कुरा विकास गर्नै पर्छ।
तर न्यू जेनेरेसन यस्तो स्कुलिङमा हुर्के कम्युनिस्टहरूका, अब यो कसरी तपाईँहरूले उनीहरूलाई थप कन्भिन्स गर्नुहुन्छ जो वर्गविहीन समाजको तपाईँहरू कल्पना गर्नुभयो होइन, वर्ग सङ्घर्षको कुरा गर्नुभयो, वर्गमा वर्ग सङ्घर्ष हुन्छ र त्यसपछि एउटा सम्पूर्ण रूपले सबै समेटिने एउटा वर्गविहीन समाज, त्यस्तो कल्पना गर्नुभएको थियो। अब कसरी त्यो कन्भिन्स गर्नुहुन्छ नयाँ पुस्तालाई?
त मैले यो बिचमा अहिले अस्ति भर्खर विवेकशील पार्टी भन्ने एउटा नयाँ खुलेको रहेछ, त त्यसका युवा साथीहरूलाई भेटेँ मैले, तन्नेरीहरूलाई। त उनीहरूको जो भरभराउँदो आशा छ, यो वितृष्णा छ भएका पार्टीहरूप्रति, नेताहरूप्रति होइन
एकजनाले भन्दै हुन्थ्यो त्यो दिल्लीको केजरीवालको जस्तो कल्पना उहाँहरू गरेर मुभ गरिरहनु भएको छ अरे।
गरेर छ। त थुप्रै युवाहरूलाई पनि मैले भेट्ने गरेको छु। त एउटा रेजिस डेब्रेले रेभुलेसन इन the revolution, क्रान्तिभित्र क्रान्ति भनेर एउटा बेजोड कृति लेखेका छन्। त त्यो कृतिमा उनी के भन्छन् भने धन्न फिडल क्यास्ट्रो र चेगुवेराले चाहिँ माओ सेतुङ पढेका थिएनन्, धन्न क्या, त्यो पढेको भए त्यही कपी गर्न थाल्थे। खास गरी युद्धको जो रणनीति हो माओ सेतुङको। तर के भने उनीहरू आफ्नो अनुभवले त्यही निष्कर्षमा पुगे जहाँ माओ पुगेका थिए। त आफ्नो अनुभवले गर्दै जाँदाखेरि माओसँग मिल्न जानु, लेनिनसँग बाटो मिल्न जानु, अब कतिपय कुरामा गान्धीका कुराहरू पनि छन्, त्यहाँ मिल्न जानु। बुद्ध छन् हाम्रा, बुद्धका कैयौँ कुराहरू चाहिँ मनज्ञ शिक्षाप्रद छन्, त्यहाँ मिल्न जानु एउटा कुरा हो। तर पहिले नै त्यो लिएर बेच जस्तो त्यसलाई लिएर त्यसैको
कपी पेस्ट गर्नु हुँदैन।
त्यसमै जान खोज्दाखेरि यो हालत भयो।
त मुलुक सापेक्ष हुन्छ, त्यसको हावापानी माटो सुहाउँदो भन्थे। हुन त राजा महेन्द्रले पञ्चायतलाई त्यही भनेको थिए, तर
उसले that was experiment, मतलब उसले गरे महेन्द्रले। अब राजनीतिमा चाहिँ आफ्नो वर्गको निम्ति गर्छ उसले पनि, ऊ आफ्नो वर्गको त एउटा असल प्रतिनिधि देखियो नि त,
सफल भए देखियो आफ्नो जीवनको कालमा।
होइन? मासतिर साम्यवाद छ, तलतिर चाहिँ संसदीय प्रजातन्त्र भन्छ भारतले आफूलाई, त त्यो बिचमा चाहिँ 30 वर्षसम्म तानाशाही शासन चलाइदियो, होइन? त अरूको डेमोक्रेसीको पनि त्योभन्दा ठुलो आयु भएन अन्त पनि, होइन? त भने मतलब फेरि महेन्द्रलाई फलो गर्नुपर्छ भने ऊ आफ्नो वर्गका निम्ति हो, हामी आफ्नो उत्पीडित वर्गको निम्ति हामीले त्यस्तै एउटा डेमोक्रेसी चाहिँ यहाँ डेभलप गर्नुपर्छ।
हामी भनेपछि एउटा तरल राजनीतिक अवस्थामा छ, हाम्रो गन्तव्य अहिले पनि स्पष्ट भएको छैन र त्यो ड्राइभ गर्ने त्यो क्वालिटीको हामी व्यक्तिको खोजीमा छौँ अथवा मानिस विकल्प खोज्दैछन्। यहाँ नेतृत्व पङ्क्तिका मानिसहरू पनि रिथिङ गर्दै हुनुहुन्छ। यो अवस्था अहिलेको तस्बिर यो हो। म अब यहाँको फेरि ध्यान करेन्ट पोलिटिक्समा केन्द्रित भएँ है त, किनभने यो एउटा सैद्धान्तिक विषय अलिकति हामी डिस्कस गऱ्यौँ, यो पनि एउटा फलदायी नै रह्यो आजको।
हजुर,
अब सुप्रिम कोर्टको अन्तरिम आदेश पछि अब यो चार राजनीतिक पक्षले के गर्ने? अब
अब एउटा त फुल बेन्चलाई यसलाई रिभ्यू गर्न भनेर दिन सक्छ, होइन?
त्यो टाइम लाग्ने भयो,
एउटा कुरा आफ्नो प्रक्रिया अगाडि बढाइरहने भयो
आफ्नो प्रक्रिया त अघि नबढा रोक भनेर भनिसक्यो, अन्तरिम आदेश जारी गरिसक्यो, अरू गर, तर लेखनको जो फर्मल्ली लेखनको काम त रोक्नु पर्यो नि।
नै,
अब कोर्टको आदेश नमान्ने हो भने त फेरि अर्को एनार्किजमको कल्पना हो।
त्यही त। अब अर्को एउटा यो पनि हुनसक्छ कि संसदले न्यायाधीशहरू गैर जिम्मेवार भए भने त्यसको पनि उपचार छ संसदीय व्यवस्थामा। किनभने जब एकले अर्काको यो मतलब संसदीय जो पार्लियामेन्ट्री सिस्टम भन्छन्, त पार्लियामेन्ट्री सिस्टममा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाका सबै चाहिँ अटोनोमी छ। त्यो अटोनोमी जसले नाग्छ नि त्यसको खुट्टा काट्ने चिजहरू पनि छ, त त्यो खुट्टा काट्ने आँट गर्नु पर्यो। त अस्ति तपाईँले हेरिरहनु भएको छ, तपाईँहरू मिडियामा हुनुहुन्छ, न्यायाधीशहरूको भर्ती गर्दा न्यायाधीशहरू कतिपय योग्य न्यायाधीशहरू चाहिँ हटेर जाँदा म्यादमा थपिदिनाले राजनीतिक तहबाट सही बेलामा सही निर्णय नगरिदिँदाखेरि थुप्रै काबिल न्यायाधीशहरू बाहिरिए। त काबिल न्यायाधीश बाहिरिए भने त्यसको भिजाभी उल्टो पनि भयो होला नि त, होइन? त हिजोका हुकुम परमाङ्गीबाट ठुला मान्छे बनेका मान्छेहरू नै होलान् कति विभिन्न ठाउँमा। त्यसैले डेमोक्रेसीको निम्ति मिन्स पनि डेमोक्रेटिक चाहिन्छ, प्रजातन्त्र प्राप्तिको निम्ति साधन पनि प्रजातान्त्रिक चाहिन्छ। प्रजातान्त्रिक साधनहरूबाट, प्रजातान्त्रिक तौर तरिकाबाट प्रजातन्त्रको जग बसाउने काममा हाम्रा अगुवाहरू लागेका छन्।
त यो अहिले पछिल्लो अवस्थाले चाहिँ जो शक्ति पृथकीकरणको सिद्धान्त डेमोक्रेसीको सबभन्दा ब्युटी भनेर भनिन्छ, त्यो दुईटा यी पक्षहरूबीच एउटा टसल जो बढ्दै गयो नि, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, अब यो त एउटा खतरनाक अवस्थातर्फ उन्मुख भयो नि त। किनभने त्यो पक्षलाई उचित जवाफ नदिकन त्यसबाट उचित निर्णय नआएसम्म अब पोलिटिकल गतिविधि अघि बढ्न अप्ठ्यारो अवस्था हुन्छ। यदि गर्यो भने त्यो इन्टरनेसनल्ली त्यो रिकग्नाइज हुन्छ कि हुँदैन, कोर्टले भन्दा भन्दै संविधान सभाले त्यो गर्यो भने त्यो अर्को अवस्था सिर्जना हुन्छ नि त फेरि।
नै त्यो होइन नि, नै एउटा कुरा के भने यी तिनवटा मध्ये पनि मूल रूपमा बलियो भनेको व्यवस्थापिका हो। यसलाई संसदीय व्यवस्था भनेकै यस कारण हो कि यसको सबभन्दा बढी ताकत चाहिँ संसदमा हुन्छ। तर संसद यहाँ
तर संविधानको व्याख्या त फेरि सर्वोच्च अदालतले गर्छ,
नेचुरल न्यायालय तर सर्वोच्च अदालतका इन्डिभिजुअल न्यायाधीशहरूको बारेमा, उनीहरूको आचरणको बारेमा व्यवस्थापिकाको 2/3 बहुमतले जहिले पनि केही गर्न सक्छ।
त्यो अवस्थामा जान सक्ने सम्भावना तपाईँ देख्न सक्नुहुन्छ?
अब यसरी मतलब हिजो मतलब जुन यो अव्यवस्था छ, आजको जुन परिणामहरू आएको छ, त तिनै अव्यवस्थाहरूको परिणाम न हो। जस्तो भ्रष्टहरूको
होइन? त्यहाँ एउटा मैले जोड दिएँ है, अन्तरिम संविधानमा सम्भवतः मलाई लाग्छ, मलाई अलिकति कन्फ्युजन पनि हुनसक्छ, तर मलाई धारा 138 र 82 जुन राखिएको छ त्यस अन्तर्गत त्यो काम गर्नै पर्छ नि त। किन त्यो नगरिकन अनि अगाडि बढ्ने? सजिलो विषय चाहिँ संविधान सभाले संविधान निर्माण गर्ने, अनि अप्ठ्यारो विषय जुन जुन चिज गाह्रो छ, सङ्घीयताको सीमाङ्कन, नामाङ्कन, यी तमाम मुद्दा चाहिँ अनि आयोग र प्रदेश सभालाई जिम्मा लाउने भन्न पाइन्छ भने।
होइन, फेरि त्यो त पोलिटिकल डिबेट्स भयो। त्यो पोलिटिकल डिबेट पोलिटिकल पार्टीले गरे भए ठिक हुन्थ्यो होइन, पोलिटिकल पार्टीले यस्तो डिबेट गर्न पाउने भयो नि त। अब त्यहाँ संवैधानिक रूपमा पनि केही चाहिँ चुकेको स्थिति भनिरहेको छन् एक्सपर्टहरूले, त कमसेकम केही संशोधन गरेर यो पावरलाई चाहिँ कसरी अन्तर सार्ने भनेर केही निर्णय गर्नु पर्थ्यो संविधान सभा बसेर नै। त त्यो नगर्दाखेरि पनि यो समस्या आयो भन्ने गरिएको छ होइन, एक्सपर्टहरूको राय छ, त यो राय पनि लिनु पर्यो। र अर्को कुरा के गर्नु पर्यो त भन्दाखेरि जस्तो अब यो सही 16 बुँदे सही थियो कि थिएन भन्ने चाहिँ राजनीतिक छलफलको विषय हो होइन। अब राजनीतिक छलफलको विषयमा यो किन भन्दा मैले एउटा कम्युनिस्ट भएर भन्नुपर्दा हामीले त सबै चिज गुमाइसकेका थियौँ, हाम्रा सबै समाजवादी एजेन्डाहरू पहिले नै खत्तम भइसकेका थिए। मजदुरका कुरा, किसानका कुरा, बेघरबारका कुरा, जमिनको कुरा, भूमि सुधारको कुरा, शिक्षालाई कसरी चाहिँ वैज्ञानिक र जनमुखी बनाउने भन्ने कुरा, यो सबै चिजहरू छोडिसकेको स्थितिमा, धेरै पछाडि आइसकेको स्थितिमा त कमसेकम संविधान बनोस्, त्यसपछि एउटा नयाँ चरणबाट सङ्घर्ष सुरु होला। मतलब इतिहासको अन्त हुने, त्यसपछि ढुक्क हुने भने होइन, यसले त एउटा नयाँ चरणमा सङ्घर्षलाई लगिदिन्छ। र बढीभन्दा बढी मेरो अपेक्षा के हो भने अब जति पनि झगडा गर्दा, जति पनि सङ्घर्ष गर्दा कमसेकम संविधानको घेराभित्रै झगडा गर्न पाउने खालको संविधान बनोस्। त जस्तो कतिपय देशमा छ नि त, तपाईँले हातमा बन्दुक नलिएसम्म बन्दुक लिनुपर्छ, बन्दुक लिएर लड्नुपर्छ भन्दा पनि तपाईँलाई समाउन आउँदैन। जब तपाईँको हातमा बन्दुक आउँछ नि र तपाईँ पड्काउन आउँछ, तपाईँको हातमा बन्दुक आएपछि त्यो बन्दुकको लाइसेन्स छ कि छैन, किन उठाउनु भयो भनेर तपाईँलाई सोध्न आउँछ स्ट्रेट। त भने यहाँ पनि त्यस्तो संविधान बनोस् जहाँ सबै जायज आकाङ्क्षाहरू चाहिँ संविधानको घेराभित्र नै उठाउन पाइयोस्।
तपाईँले एउटा सन्दर्भ भनिहाल्नु, म यसमा जोडिदिएँ। यहाँ अहिले पछिल्लो समयमा नि विविध खाले पोलिटिकल आकाङ्क्षा राख्ने तागतहरूको उदय भएको त्यस्तो सञ्चार माध्यमहरूमा पनि आउन थालेको छ। फ्री मुभमेन्टहरू, अलग देशका कल्पनाहरू पनि हुन थालेका छन्। स्टेटले त्यो आफ्नो राजकीय जो भूमिका त्यस्तो पनि निर्वाह गर्न नसकेको अवस्था, हुतीहाराहरूको जस्तो देश त्यस्तो कल्पना गर्न थालिएको छ। किनभने यसरी हेर्दाखेरि के देखिन्छ भने तपाईँले जुन भन्नुभयो नि म हतियार उठाउन सक्छु भनेर भन्यो, तर पछि त्यो केही गरिँदैन, हतियार उठाएपछि अनि स्टेटले सोध्छ। तर हाम्रो देशमा त्यस्ता तागतहरू देखिन थाले जसले अलग ढङ्गले कल्पना गर्न थालिसके,
तपाईँले कहाँ मैले सङ्केत गरेको मैले बुझिसकेँ। यहाँ तपाईँले नेपालको कुनै पनि ठाउँमा गएर जनमत सङ्ग्रह गराउँदा नेपालबाट अलग दिने नारा कहिले पनि विजयी हुन सक्दैन नेपालमा, किनभने सबैमा नेपालीपन आइसकेको छ। जस्तो म तराई मधेसकै कुरा गर्छु, एउटा पर्साको मान्छे दरभङ्गा जाँदा या पटना जाँदा या मुजफ्फरपुर जाँदा र एउटा माथि मकवानपुरको मान्छे या रामेछापको मान्छे ती ठाउँहरूमा जाँदा उत्तिकै असुरक्षित महसुस गर्छन्। जब जयनगर रेलबाट उत्रेर चाहिँ यतापट्टि रिक्सामा चढ्छ, त्यो चाहे धोती लाउने होस्, चाहे सुरुवाल लाउने होस्, चाहे बखु लाउने होस्, त्यसपछि मात्रै ऊ सुरक्षित महसुस गर्छ।
आफ्नो देशमा प्रवेश।
किनभने यथार्थ हो यो। त यहाँका छेत्री बाहुन या जो जसलाई भारतबाट आएको या ऊ भन्ने गरिन्छ, तिनीहरू दिल्लीतिर जाँदा हाम्रै आर्य आएछौ भनेर इज्जत गरेको त मैले कहिले देखिनँ। सधैँ बहादुर कान्छा नेपाल हेपेकै देखियो।
नेपाल चाहिँ आयो
र यहाँका जो भोट बर्मेली भन्छन् होइन, त उनीहरू चाहिँ तिब्बततिर, चिनतिर, मङ्गोलियातिर जाँदाखेरि चाहिँ नि ए तिमीहरू त हाम्रै हो भनेर विशेष स्वागत गरेको देखिँदैन, नेपाली नै ठान्ने गरिन्छ। त्यसैले यहाँ नेपालीपन छ ठाउँ ठाउँ।
तर त्यो नेपालीपन र जो नेपाली भावनालाई भड्काउने जो एक्टिभिटिज जो बढोत्तरीमा छ नि, तर शासक पक्षले हामी शासक हौँ भन्ने त्यो भूमिकै निर्वाह गर्न नसकेको देखियो कि नैराश्यताको पार्ट यो मात्रै जोड्न खोजेँ मैले।
म यसलाई एउटा कुरा के भन्छु भने जुन जुन क्षेत्रमा यी कुराहरू उठिरहेछन् र अलिअलि चाहिँ मतलब मान्छे दौडिने कुद्ने देखिया छ नि, त त्यो ठाउँका नेताहरूप्रतिको जुन क्षोभ हो नि, आक्रोश हो नि, त्यो आक्रोशले काम गरे मात्रै हो त्यहाँ। बुझ्नुभयो?
त्यसले त्यो मूर्त रूप धारण गर्न सक्दैन यहाँको दृष्टिमा।
जस्तो भन्नुहोस्, म एउटा एकदम यथार्थ भनिदिउँ न, एकदम आज सगरमाथा टिभीबाट म भनिदिन्छु, जुन बेला मधेसका यी अहिले धेरैजसो अभियन्ताहरू मधेसी आफूलाई भन्दैनथे, मधेसी भन्दाखेरि चाहिँ राजतन्त्रको उस नजरमा चाहिँ परिन्छ, दुःख पाइन्छ। त त्यो स्थितिमा हामी पहाडीहरू, म लगायत हाम्रो कटक मल्ल, हाम्रो अनार सिंह, खेमराज मायालु, हामी पहाडीहरू चाहिँ मधेसीहरू हेपिएका छन् यो देशमा भन्दै वल्लो छेउदेखि पल्लो छेउसम्म मधेसको भाषण
त्यस बेला एडभोकेसी गरेर हिँड्नुभयो है,
गर्दै हिँड्यो। त त्यति बेला यी साथीहरू सबैलाई थाहा छ, आत्मामा हात राखेर भनौँ न, अहिले उनीहरू आफूलाई मधेसी भन्न पनि डराउँथे। त्यसैले गजेन्द्र नारायण सिंहले सद्भावना पार्टी भनेर खोल्नुभयो, पार्टीको नाम होइन सद्भावना परिषद होइन, त्यो त्रासको उपज थियो।
मधेस भन्ने नाम राख्नु भएन, त्रासको उपज त्यो,
र अरूको त कुरो उहाँ त काम गरिरहनु भएको थियो सक्रियतापूर्वक, तर यी अरू मान्छे त दौरा सुरुवाल लाउने, टोपी लाउने, सिडिओ अफिस जाने होड थियो होइन।
देशभक्त राष्ट्रवादी।
यसैले आज सजिलोमा चाहिँ बुरुक बुरुक उफ्रिन जसले चाहिँ अलग देशको कुरा गरिरहेछन् उनीहरूको नागाल्यान्डप्रतिको अवधारणा के छ सोध्नुहोस् त तपाईँले बोलाएर। यहाँको मतलब नेपालमा चाहिँ हामीलाई अन्याय भयो भनेर दिल्लीमा जन्तर मन्तरमा गएर चाहिँ मतलब नारा लाउने, कश्मीरको बारेमा उनीहरू के भन्छन् सोध्नुहोस् त। त जुन बेला हामी युद्धमा थियौँ र आत्मनिर्णयको अधिकारको कुरा गरिरहेको थियौँ, त्यति बेला संसारभरिका सबै राष्ट्रियताले गरेको लडाइँलाई हामीले सपोर्ट गर्थ्यौँ। त त्यस बापत पाइने दण्ड, त्यस बापत पाइने जुन मतलब सजायहरू हो, त्यो भोग्न हामी तयार थियौँ।
तर मैले फेरि जोड दिएँ, फेरि म यहाँ इन्ट्रेस्टिङ भइरहेको छु। जस्तो परिवर्तन हाम्रो नेपालमा जे जति आएको छ नि, यहाँले जन्तर मन्तरको जोड्नुभयो, हरेक परिवर्तन त्यतैतिरबाट चाहिँ प्रेरित, प्रायोजित र यहाँका हाम्रो जो नेतृत्व पङ्क्ति, स्वयं यहाँको पार्टीकै नेतृत्व पङ्क्ति काङ्ग्रेस अथवा अरू पनि पक्षहरू, अनि त्यही छ त फेरि
एउटा कुरा के
स्थलै त्यही भयो नि त। अनि त्यो घटनाक्रमले त्यो बारम्बार त्यो त्यसरी प्रेरित गरिरहेको छ कि
नेचुरल्ली अब त्यो जस्तो होड भन्यो, अब अहिले पनि भनौँ न, अब अस्ति यो 16 बुँदे भइसकेपछि यो चाहिँ हामीले नै गरेको भन्न थाले क्या हाम्रा नेताहरूले।
आफ्नै बुताले गरे अब यो चाहिँ होइन, पहिले त थिएन, हामी चुकेका छौँ, एक्सपोज भइसकेका हुनाले पब्लिकले पत्याउँदैन थियो नि त।
भने अर्थ के?
12 बुते त दिल्लीमै भयो, अनि 16 चाहिँ हामी आफैले गरे भनेर गौरव गर्न खोज्या
सुन्नु, चाहे संसारको दिल्ली होस् या कलकत्ता जोसुकै होस् होइन, चाइना होस् जोसुकै होस्, सक्छौ त नि न। अहिले नेपाललाई निल्ने चाहिँ छ त साहस, अन्तर्राष्ट्रिय परिस्थिति छ, तागत छ त किन?
कसैको होइन।
त्यो एउटा कथा छ क्या, काल नआएसम्म तँलाई मैले मार्न, मतलब एउटा मान्छेलाई चाहिँ जहिले पनि भूतले तर्साउँछ, अनि उसले पछि भूतलाई खुवाने खुसी पारेर के भन्छ भने मेरो कहिले रहेछ मृत्यु बुझेर आऊ भन्छ, त 60 वर्ष पछाडि छ तेरो मृत्यु भन्छ। अनि उसले फेरि भन्छ मलाई कि त 59 वर्षमा मारिदेऊ कि त 61 वर्ष बनाइदिएर आउनु भन्छ। अनि भूतले गएर भन्छ एक दिन पनि चेन्ज हुँदैन अरे भनेपछि अनि उसले औल्टोले लिएर भूतलाई लखेट्छ क्या, मलाई त मार्नै नसक्ने रहेछस् तैँले, किनभने म त 60 वर्षमै मर्ने हो, न 59 गर्न सक्छस् न 61 गर्न सक्छस् तैँले, कसैले सक्दैन भने जस्तै हामी स्पष्ट हुनुपर्छ कि नेपालको सोभरेन्टीलाई झुक्क्याएर लुकाएर कहाँ कहाँ ठकठाक गर्नु एउटा कुरा हो, नेपाल सिधै त्यसरी चाहिँ मतलब ग्र्याब गर्ने न अन्तर्राष्ट्रिय स्थिति छ न नेपालीले त्यसलाई सहयोग गर्छ, सयौँ वर्ष नेपाली लड्छ
हाम्रो राष्ट्रियता त्यस्तो कमजोर छैन।
छैन। त्यसो हुनाले खालि के भने हामी स्पष्ट हुनुपर्छ, हामीले कसै विदेशीसँग कुम जोड्दै जाने, अब बलिया छन् उनीहरू, ठुला छन्, न्यु खोज्दै जाने कुरा भएन। तर हाम्रा पुर्खाले तपाईँ हेर्नुहोस् न इतिहासमा, हामी चिनसँग 5-7 चोटि लडेका छौँ, भारतसँग 5-7 चोटि लडेका छौँ, 5-7 15 चोटि मिलेका छौँ।
15 चोटि सही गरेका छौँ। त छिमेकमा यस्तो हुन्छ। तर हाम्रा पूर्वजले पनि त्यति बेला नि त चिन ठुलै थियो, मध्य साम्राज्य भनेको संसारकै ठुलो थियो, भारत ठुलै थियो। त उनीहरूको भूगोलको, उनीहरूको जनसङ्ख्याको, उनीहरूको शक्तिको कहिले आकलन गरेन, आफूसँगको व्यवहारलाई आकलन गरे। त अहिले पनि हामीले गर्नुपर्ने के हो त भन्दा उनीहरूसँग न्यु खोज्ने, जोरी खोज्ने, प्रभोग गर्ने कुरा केही पनि छैन। तर के भने हामी योभन्दा अर्को कुरा सहँदैनौँ, यहाँभन्दा पर गयौँ हामी सहँदैनौँ भन्न सक्नु।
एक मुखले भन्न सक्नु पर्यो होइन? तर हामी विभाजित छौँ, त्यसकारण खेल्ने ठाउँहरू धेरै भए।
विभाजित पनि के हुन्छ त भन्दा मियो छैन अनि के गर्ने भन्नुहोस् त।
हो, मूल कुरा ठिक भन्नु।
अब त्यो भनिन्छ नि दाइँ गर्दाखेरि अब मियो नै नभएपछि, मूल गोरु नै त्यहाँ नभएपछि
गोरु त घुम्ने भयो जतापात, दाइ नै नहुने भयो, दाइ नै भइरहेको छैन, जो अहिले यो परिणामले त्यो देखाउँछ।
अब जता दाइँ नै नहुने भयो। त्यसैले एउटा कुरा के भने अब नेपाली समाजले बिस्तारै बिस्तारै जनताहरूलाई चिन्दैछन्, नेताहरूलाई चिन्दैछन्। हिजो त के थियो भने नेताहरू त कहाँ थिए कहाँ थिए होइन, अन्डरग्राउन्ड जस्तो थिए, धेरै पार्टीहरू प्रतिबन्धित थियो, सबैलाई देखेको थिएन। अब त देखे नि त सबैले। त देखिसकेपछि अब पहिला त धेरै ठुलो अपेक्षा थियो जनताको, ए मान्छे नै रहेछन्, हामी जस्तै रहेछन् भन्ने भयो, कमजोरीहरू पनि देखे। त यो स्थितिमा पनि कम कमजोरी भएको, अब यहाँ सबै कमजोरीबाट मुक्त त मान्छे भेटिँदैन हेर्नुहोस्। तर कमसेकम राष्ट्रको निम्ति सोच्ने, जनताको निम्ति सोच्ने होइन, जनताका हितका कुराहरू, सार्वजनिक हितका कुराहरूलाई व्यक्तिगत हितमा लगेर नसाट्ने मान्छेलाई अगाडि ल्याउँछ जनताले।
मैले यहाँको समग्र कुरा सुन्दा के बुझेँ मैले भने, मेरो बुझाइ यहाँहरू पनि केही विकल्प तयार पार्दै हुनुहुन्छ अथवा यो जुन अवस्था छ यसो कुरा सुन्दा यहाँको नेतृत्वमाथि पनि त्यति विश्वास देखिएन होइन, एउटा नेतृत्वको सवालमा पनि लायक नभएको जस्तो, अब मैले एज अ पत्रकारिताकै भाषामा भन्दा लायक नभएको अयोग्य नेतृत्व जस्तो देख्यो। यहाँहरू केही विकल्प खोज्दै हुनुहुन्छ अथवा वैकल्पिक तागत बाबुरामजी पनि बारम्बार भनिरहनु भएको थियो, हुन त यहाँको बाबुरामजीसँग सामिप्यताबारे मैले टिप्पणीहरू सुनेको छु, तर त्यो के खोज्दै हुनुहुन्छ तपाईँहरू आफै?
पुरा देशले खोजिराखेको छ नि, पुरा देशले खोजिरहेछ। अब व्यक्तिगत रूपमा भन्नुपर्दा म चाहिँ सबै नेताहरूलाई, हाम्रा सबै नेताहरूलाई, आदरणीय नेताहरूलाई मैले कहिल्यै देउता मानिनँ।
बाबुरामजी फेरि वैकल्पिक शक्तिको कुरा गर्नुहुन्छ नि त,
जुन बेला एकदमै वायु थियो उहाँहरू त महान महान भन्ने बेलामा पनि मैले उहाँहरूलाई जति मान्थेँ अहिले पनि त्यति नै मान्छु। उहाँहरूलाई पनि सोद्धा हुन्छ होइन, पहिला पनि त्यति नै मान्थेँ, उहाँहरूको कमजोरी थाहा थियो मलाई, उहाँहरूको सबल पक्ष पनि थाहा थियो, अब अहिले पनि त्यति नै मान्छु म। अब तर कुरा के हो भने देशले नै खोजिराखेको छ, देशले एउटा नयाँ बाटो खै के हो त दिशा
त्यसबाट म अछुत रहन सक्दिनँ भन्नु होइन।
नेचुरली।
म अब कार्यक्रमको ठ्याक्क अन्तिममा एउटा मात्रै विषय, टेन्टेटिभली चार राजनीतिक दलबीचको 16 बुँदे सहमतिपछि असार मसान्तसम्ममा संविधान बन्ने, धेरै टाढा गयो भने साउन 15 नेकपा एमालेको नेतृत्व पङ्क्तिको विश्वास, शेरबहादुरजीको पनि विश्वास रहेछ, किन त्यहाँ अलिकति अर्थपूर्ण छ शेरबहादुरको विश्वास र एमालेको चाहनामा होइन। तर यो सुप्रिम कोर्टको आदेशपछि यो सम्भावना क्षीण हुँदै गयो र यस्तो अवस्थामा नेकपा माओवादी लाभमा प्रवेश गर्दैछ र यो 16 बुँदे सहमति काङ्ग्रेस र एमाले बीच कन्फ्युजन क्रिएट गर्ने, विभाजन गर्ने एउटा अस्त्रको रूपमा प्रयोग हुन सक्छ है, एज अ ट्याक्टिकल्ली भन्छन्। यो विषयको अलिकति कुरा सकौँ, त्यसपछि म कार्यक्रम अन्त्य गरेँ।
अब एउटा
इन सर्टमा बताइदिनुहोस् है प्लिज, हामी कार्यक्रमको ठ्याक्क अन्त्य।
पोलिटिकल पोजिसनको हिसाबले, राजनीतिक अवस्थितिको हिसाबले, राजनीतिक उहाँहरूले लिएको धारणा पोजिसनहरूको हिसाबले भन्ने हो भने कङ्ग्रेस र एमालेमा कुनै अन्तर छैन। एमालेका एकदमै सिद्धान्तनिष्ठ भन्ने सिद्धान्त र विचारको क्षेत्रमा काम गर्ने साथीहरूले पनि जसरी चाहिँ आफ्नो कुराहरूलाई ल्याउनुहुन्छ, जसरी वकालत गर्नुहुन्छ, समाज हिँड्ने बाटो, समाज असरीले जाने कुरा, त त्यो चाहिँ प्रजातान्त्रिक समाजवादभन्दा काहीँ पनि फरक छैन। अब यता कङ्ग्रेसको के छ भने कङ्ग्रेस चाहिँ अहिलेको यो ग्लोबलाइजेसन पछि, वैश्वीकरण पछाडि अन्तर्राष्ट्रिय मुद्रा कोष, अब विश्व ब्याङ्क आदिले जे डिक्टाट गर्छ त्यसलाई कसरी पालन गर्ने भनेर मात्रै उभिया छ। कङ्ग्रेसको पोजिसन छैन त्यस्तो। त त्यो स्थितिमा हाम्रो चाहिँ सकिए पनि केही एजेन्डाहरू बाँकी छन् क्या, अझै थुप्रै एजेन्डा त हाम्रो पनि सकिया छ, मैले त बारम्बार भन्ने गरेको छु, हाम्रो अवस्था त अर्जुनसँग अन्तिममा लड्न पुगेको कर्णको जस्तो भएको छ,
कन्तव्य भएछ त।
होइन? सबै आफ्ना अमोघ अस्त्रहरू पनि सकिएको, होइन? समाजवादी अमोघ अस्त्रहरू जो थियो नि हामीसँग, त्यो वज्र पनि सकिएको, ती बाणहरू पनि सकिएको र लास्टमा मन्त्र पनि बिर्सिन थालेको, होइन? त त्यो प्रकारको भए पनि अलिकति एजेन्डा हामीहरूसँग अझै छ, होइन? किनभने नेपालमा भन्छ नि यतिवटा राज्य कसरी चाहिँ थामिन्छ भन्ने, राज्य भने के सम्झिनु भएको छ उहाँहरूले? 75वटा राज्य बनायो नि थामिन्छ नि राज्य नि। त राज्य बनासा ठुलो खर्च, ठुलो भवन, ठुला गाडी चाहिन्छ, साइकल लिएर गर्नु हुँदैन, घोडा लिएर गर्नु हुँदैन काम,
स्क्यान्डिनेभियनमा कतिपय त्यो प्रयत्न पनि प्रयोग पनि देखिन्छ।
बसमा चढ्नु हुँदैन नेताहरूले। त सिंहदरबारमा एउटा बस, मतलब 5-7वटा बस ल्याइदियो हुँदैन, सबैलाई लिएर आउने घर घरबाट। त त्यसो हुनाले त्यो धान्ने नधान्ने कुरा होइन, अधिकार कति दिने भन्ने विषयमा अहिले पनि छलफल छैन। म अन्तिममा यही भनौँ कि नेपाली जनतालाई कति अधिकार सम्पन्न बनाउने भन्ने कुरा, तलको लोकल लेभलमा कति अधिकार रहने, केन्द्रमा कति अधिकार रहने, कुन कुन अधिकार चाहिँ संयुक्त रूपमा चाहिँ उपभोग गर्ने, त्यो केही पनि छलफल भएको छैन। मतलब मूल एजेन्डामा नेपालका विपन्नहरूलाई, पछाडि परेकाहरूलाई कसरी बलशाली बनाउने भन्ने कुनै एजेन्डा छैन।
यति मात्रै भनिदिनुहोस् त, यो साउन 15 भित्रको जो डेडलाइनको कुरा गर्छन् नि, संविधान जारी हुने सम्भावना छिट्छ।
म त्यही म त्यही भनिदिन्छु।
म इन सर्टमा मात्रै भन्छु कि कार्यक्रम सकिसक्यो।
अब संविधान छिटै बन्छ, म यो डेट भन्न सक्दिनँ, किनभने चारवटा मेजर पार्टीको बिचमा मेजर सम्झौता भइसकेपछि संविधान बन्छ।
भन्छ संविधान,
अब छिटै मन्त्री हुनुपर्ने थियो, यहाँ सरुवा गरिहाल्नु पर्ने थियो, बढुवा गरिहाल्नु पर्ने थियो, फाइलमा सही गरिहाल्नु पर्ने थियो भन्ने कुरा चाहिँ ढिलो हुनसक्छ। दौरा सुरुवाल सम्हालेर राख्नु पर्यो, जुन साथीहरूले
धैर्य गर्नुहोस् होइन, धैर्य गर्नु केही समय लाग्छ।
धैर्य गर्नु पर्यो।
कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ल जे होस्, अब मेरो विचार, मेरो राय मतलब यसरी थुप्रै आदरणीय श्रोताहरूको सामु पुर्याउने जुन चाँजो मिलाइदिनु भयो, यसको निम्ति तपाईँहरूलाई विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राम कार्की, नेकपा माओवादीका नेता तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।